तपाईँ उच्च शिक्षाका लागि अस्ट्रेलिया पुग्दा कस्तो थियो समाज, अस्ट्रेलियाको शिक्षा कस्तो थियो, अन्तर कस्तो पाउनुभयो, पढाइ कस्तो भयो, त्यहाँको अनुभव सुनाउन अलिकति।
म चाहिँ यहाँबाट अस्ट्रेलिया गएको भनेको निकै पछि हो। म सन् 2002मा पहिलोचोटि मास्टर्स गर्नलाई गएको, यहाँ पनि मास्टर्स त गरिसकेका थिएँ। म त्यहाँ जाँदा चाहिँ अब दुई तिनवटा कुरा चाहिँ मलाई सकिङ के लाग्यो भने यहाँ चाहिँ अब कक्षामा जाने, परीक्षा आउँछ भन्ने रुटिन आउँछ, फर्म भर्नुपर्छ अनि 3 घन्टे जाँच लेख्ने, पास गर्ने भन्ने थियो। त्यहाँ गइसकेपछि अब क्लासहरू हुन्छ, त्यो पनि हाम्रो बेलुका हुन्थ्यो, 4 बजीतिर हुन्थ्यो, कुनै कुनै चाहिँ अलिक बिहानतिर हुन्थ्यो। अलिकति त्यहाँ चाहिँ धेरै जसो इन्टरनेसनल स्टुडेन्ट्स हामी हुन्थ्यौँ, लोकलहरू पनि हुन्थे। लोकलहरू चाहिँ अलिक बेलुकाको क्लास हुन्थ्यो, हामी चाहिँ मिसाएको थियो, कुनै इन्टरनेसनल स्टुडेन्टसँग कुनै बेलुकासँग। क्लास थोरै हुन्थ्यो, धेरै हुँदैन थियो यहाँ जस्तो। यसो त्यो होइन।
पढाएको पढाइ गर्ने होइन,
अनि के चाहिँ भन्थ्यो भने यो यति दिनभित्रमा यो लेखेर ल्याउनुपर्छ, यो प्रेजेन्टेसन गर्नुपर्छ, यसमा चाहिँ लाइब्रेरीमा गएर यो बुक रिभ्यू लेख्नुपर्छ भन्ने। मलाई त्यो 1-1.5 महिना चाहिँ एकदमै म डिसोरिएन्टेड भएँ, यो के पढाएको, यो पढाइ जस्तो पनि छैन भन्ने भयो, पाइया छैन।
घोक्न पाइया छैन
अनि कोर्स कोअर्डिनेटरलाई गएर मैले भनेँ, अनि डेभिड हेम्स भन्ने हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो। अनि उहाँले मलाई के छ, how are you doing भन्नुभयो, के गर्दैछौ भन्नुभयो, ठिकै छ पढ्दैछु, तर अलिक मलाई कन्फ्युजन भएको छ भने होइन भनेपछि उहाँसँग करिब करिब 1 घन्टा कुराकानी भयो। अनि उहाँले चाहिँ तेरो के केमा कति कति नम्बर आयो, फेरि त्यहाँ अस्ट्रेलियामा नम्बरै दिने चलन छ अहिले पनि हायर एजुकेसनमा, 100मै हुन्छ, यसमा यति यति आयो, ठिकै आयो, अब कुनैमा 70, 75, 80 आएको छ, राम्रै रहेछ त, this is going well. भर्खर फर्स्ट सेमेस्टर पढ्दैछौ, इन्टरनेसनल स्टुडेन्ट्स, अब अङ्ग्रेजी यहाँ अब कल्चर पनि सक भयो होला, के भयो होला, परिवार कहाँ छन्, के छ, सबै कुरा उहाँले सोध्नुभयो। त्यसपछि ठिकै छु जस्तो लाग्यो। म मेरो फर्स्ट सेमेस्टर सकिँदा प्रायः सबैमा राम्रो स्कोर आयो होइन, तर मलाई कन्फ्युजन चाहिँ सधैँ फर्स्ट सेमेस्टरभरि के भइराख्यो भने के पढ्या हो, पेपर लेख भनेको छ, प्रेजेन्टेसन गर्न लागेको छ, यहाँ त त्यो त कुनै अनुभव, त्यो लाइनको त कुनै पनि अनुभव नभएर गएको मान्छे म। अनि मलाई केले चाहिँ त्यहाँको एकदमै प्रभाव पार्यो भन्दाखेरि एक दिन एउटा विषयको पेपरको एउटा एनोटेटेड बिब्लियोग्राफी भन्छ, त्यो बनाउनु पर्ने थियो, लिस्ट बनाउनु पर्ने थियो, कुन कुन पेपर पढ्ने भनेर। त्यो लिस्ट बनाएँ। लिस्ट बनाउँदा 4-5वटा मेजर पेपर चाहिँ अमेरिकन अथरको पऱ्यो। अनि मलाई पढाउने त्यहाँको चाहिँ नि दुईजना हुनुहुन्थ्यो, एकजना लेक्चरर हुनुहुन्थ्यो जो अहिले चाहिँ एउटा युनिभर्सिटीमा डेपुटी भाइस चान्सलर हुनुहुन्छ र उहाँको प्रोफेसर हुनुहुन्थ्यो, उहाँ प्रोफेसरै हुनुहुन्थ्यो, उहाँ अलमोस्ट रिटायर हुनुभयो। अनि उहाँहरू दुईजनाले के भने यो पेपरभन्दा बेटर त यहीँ छ नि होइन, उनीहरू कुरा गर्न थाले है, अस्ट्रेलियामै छ नि त, फलानाले रिसर्च गरेको छ, मेरो पनि निस्किएको छ, यो पनि ठिकै छ पढ्यो, हाम्रो पनि पढेन भनेको के रहेछ। यसो फर्केर हेर्दा भने हो अमेरिकन र अस्ट्रेलियन त सारमा हेर्दा त गोरा देखिन्छ नि, बाहिरबाट हेर्दा गोरा देखिन्छन्, एउटै कल्चर होला, एउटै दृष्टिकोण होला, र हुँदो रहेनछ। आफ्नो कन्टेक्स्टलाई, आफ्नो उत्पादनलाई, आफ्नो रिसर्चलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई छोयो त्यसले। ए यिनीहरूले किन यो अमेरिकनको चाहिँ खासै इन्करेज गरेनन्, किन अस्ट्रेलियनको पढ भने भनेको चाहिँ शिक्षा भनेको जहिल्यै पनि जतिसुकै ग्लोबल भन्नुहोस् लोकल भन्ने कुरासँग जोडिन्छ
भनेको आफैले अनुसन्धान गरेको, आफ्नै समाजमा रिसर्च गरेको, आफ्नै फेलोले लेखेको त्यो कुराहरूलाई चाहिँ उनीहरूले फर्स्ट प्रायोरिटी दिँदा रहेछन्।
हो कुरालाई लेखेकोलाई उनीहरूले जोड दिए। इभन त्यो थ्रु आउट मेरो, मैले अब पछि पिएचडी गर्न पनि त्यहीँ गएँ, थ्रु आउट मेरो स्टडीमा सधैँ एउटा कुरा उहाँहरूको अब के रह्यो भने यो चाहिँ होइन अलिक टाढा जानु पऱ्यो भने न्युजिल्यान्डमा भएको छ यो रिसर्च। अनि मलाई किन पनि त्यो ठिकै लाग्यो भने जुन कन्टेक्स्टमा हामी पढ्दै थियौँ त्यो कन्टेक्स्ट भने त अस्ट्रेलिया, न्युजिल्यान्ड त्यहीँ वरिपरिको हो नि त होइन र। त्यही भएर हामी चाहिँ कहाँनिर मलाई छोएको धेरै चाहिँ अरू धेरै कुरा छन्, त्यो मध्ये एउटा चाहिँ विद्यार्थीलाई छोडिदिने, विद्यार्थीलाई ट्रस्ट गर्ने र सुपरभिजनलाई दह्रो बनाउने र एउटा भनौँ न कोलाबोरेटिभ काम बढी हुने, विद्यार्थी र शिक्षकको रिलेसन यस्तो हुने कि जसले गर्दा चाहिँ म पछि मैले मास्टर्स सकेँ, पिएचडी गर्न 2 वर्षपछि त्यहीँ गएँ, मैले त्यहीँ पढाएर बसेँ। थ्रु आउट पिएचडी मैले 2टा कोर्स पढाएर बसेँ। पहिलो एक हप्ता मसँग मेरो सुपरभाइजर नि क्लासमा बस्नुभयो, दोस्रो हप्तादेखि बस्नु भएन। अनि मलाई के लाग्यो भने मलाई त्यो चाहिँ हेरिदियोस् सुनिदियोस्, कसैले सुपरभाइज गरिदियोस्, यहाँ त सबै खैरे नै बसेका छन्, इन्टरनेसनल स्टुडेन्ट्स बसेका छन्, मलाई भोलि कसैले कम्प्लेन भने डर चाहिँ भइराख्यो। तर पनि मलाई पछि पछि चाहिँ के लाग्यो भने ए सिस्टम त यसरी पो बनाउने रहेछ त।
सिस्टम भनेको तपाईँले कोही मान्छेलाई ग्रुम यसरी गर्नुहोस्, उसलाई छोडिदिनुहोस्।
तपाईँले अस्ट्रेलियाको त्यो विश्वविद्यालयमा सिकेको कुरा नेपालमा लागू गर्नुपर्ने अथवा नेपालले त्यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के के लाग्यो, 1 2 3 गरेर भन्दा?
होइन, मैले चाहिँ अब यस्तो छ, कस्तो छ भने विदेश पढेका, यसमा अलिकति थोरै मेरो आफ्नो मत अलिक थोरै फरक छ। विदेश पढेका धेरै साथीहरू नेपालमा एउटा फेल हुने कारण चाहिँ त्यहाँको जस्ताको तस्तै गरेर यहाँ ल्याएर गर्छु भन्दाखेरि फेल भएको धेरै छन्, धेरै फ्रस्ट्रेसन पनि भएको देखाएको छु। एउटा म त्यहाँ 6 वर्ष जति बसेँ होइन, अब 6 वर्ष बस्दा 4 वर्ष त मैले पढाएरै बसेँ, रिसर्च पनि गरेँ, पिएचडी पनि गरेँ, प्रोजेक्टहरूमा नि काम गरेँ। किन मास्टर्स हुँदा चाहिँ एउटा अर्कै स्कलरसिप थियो र मास्टर्स भनेर धेरै जुनियर हो नि त, त्यो हिसाबले अब पिएचडी गर्ने एमएस गर्ने ठाउँमा त। अनि मलाई चाहिँ के लाग्छ भने नि, विदेशबाट फर्किएर यहाँ आउनु भनेको नलेजलाई, ज्ञानलाई, सिपलाई, अरू विभिन्न त्यहाँ सिकेका कुराहरूलाई रिकन्टेक्सुअलाइज गर्नुपर्छ क्या यहाँ, जस्ता तस्तै चाहिँ हुँदैन। तर त्यहाँबाट सिकेको के कुरा चाहिँ मलाई एकदमै गर्यो भने विद्यार्थी र शिक्षकको सम्बन्ध, त्यो चाहिँ एकदम कोलाबोरेटिभ हुनु पर्यो। त्यो चाहिँ विद्यार्थीलाई एकदम डिस्टेन्समा राखेर म अब हायरार्की मेन्टेन गर्ने भन्छ नि, अब एउटा यो अन्यथा अर्थ नलागोस्, कतिपय शिक्षकहरू के हुन्छ त्यही हायरार्कीको कारणले बचेका छन्, किनभने ज्ञान अपडेट भएको छैन, ज्ञानमा त्यसमा चाहिँ एकदमै आधुनिकता छैन होइन, उनीहरू पोख्त छैनन्, त्यो हायरार्कीले बाँचिरहेको छ।
निखरता छैन।
मैले चाहिँ नेपालमा सबभन्दा पहिले ट्राई गरेकै त्यही हो। 2010मा फेरि केयुमा फर्केर आउँदा विद्यार्थीको जस्तो विद्यार्थी असाइनमेन्ट लेखे बोलाउने, ल तपाईँले लेखेको यो भएन सुधारेर ल्याउनुहोस्, त्यो কথা उसले सिक्छ नि त अर्को पटक। अद्यापि हामीले चाहिँ काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनमा त्यो थियो, अलिअलि थियो, तर त्यसलाई हामीले यति एक्सलरेट गऱ्यौँ कि अहिले पनि हामी के भन्छौँ, तपाईँले लेखेको असाइनमेन्ट, तपाईँले भनेको कुरा नमिलेको छ भने शिक्षकले फिडब्याक दिनुहुन्छ अनि तपाईँले सुधार्ने हो। सिकाइ भनेकै त्यही हो, उच्च भनौँ न माथिल्लो स्तरमा, पोस्ट ग्रेजुएट लेभलमा, इभन अन्डर ग्रेजुएटमा पनि त्यही हो।